येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। यदि तपाईँहरूले अन्य भाषा पाउनु भएको छ र अन्य भाषाको अर्थ खोल्न सक्नु भएको छैन भने अन्य भाषाको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गर्नुहोस्, किनकि पवित्र आत्माले तपाईँलाई अन्य भाषाको अर्थ खोल्ने शक्ति पनि दिनुहुन्छ र हरेक अन्य भाषाको अर्थ हुन्छ। त्यही भएर अन्य भाषाको अर्थ खोल्नु भएको छैन भने अन्य भाषाको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गर्नुहोस्। हालेलुया। 1 कोरिन्थी 14:13 मा यसरी लेखेछ, यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्। आमेन। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया, हालेलुया। त्यसैले हामीले अन्य भाषामा बोल्नेहरूले चाहिँ अन्य भाषाको अर्थ खोल्नको निम्ति चाहिँ हामीले पवित्र आत्मामा प्रार्थना गर्न जरुरी छ। हालेलुया, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया।